ध्वनि खबर टेलिभिजनबाट तपाईँलाई म अहिले सिधा प्रसारणको लागि महाराजगञ्जको यो बिग मार्ट पसलमा आएको छु र यो रेडिएसनको ठिक्क अगाडि छ। र यहाँ आउँदाखेरि मैले आज भाटभटेनी बन्द भएको पाएँ भनेदेखि र बिग मार्ट खोलेको पाएँ र प्रहरी पनि अन्यलमा अहिले छ। र मसँग अहिले यहाँ चाहिने यो बिग मार्टमा अनुगमनमा काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुप्रभा खड्कीजी पनि आउनुभएको छ र उहाँसँग पनि मैले कुराकानी गर्नको लागि समय माग गरेको छु। दर्शकहरू, यो बिग मार्ट किन खुलेको छ? प्रहरी अन्यलमा छ, किनभने जिल्ला प्रशासन कार्यालयबाट सूचना जारी भएको छैन खोल्ने भनेर। तर बुँदा नम्बर 18 गते बुँदा नम्बर 10 मा के भनिएको छ भने मार्ट सुपर मार्केटहरू बन्द गर्ने भनिएको छ, तर यहाँ खुलेको छ। प्रहरी के भन्छ भने महानगरपालिकाको आदेश मान्ने या चाहिँ नि जिल्ला प्रशासन कार्यालयको आदेश मान्ने भन्ने खालको कुराहरू पनि आएको छ। र उपप्रमुखसँग मेरो कुराकानी हुँदाखेरि उहाँले के भन्नुभयो भने खाद्यान्न पसल त खोल्न पाइन्छ 7 बजीदेखि 11 बजीसम्म भन्ने खालको कुराहरू गर्नुभएको छ। र उहाँले यो बिग मार्टको तर्क दिनुभएको छ। तर उहाँको निर्णय एकल हो कि यो कुन हिसाबले हो र प्रहरी कुन हिसाबले निर्णय मान्ने? यो बिग मार्ट मैले हेर्न सक्नुहुन्छ, बिग मार्ट यो खुला छ, यसको म लाइभमा आएको छु र प्रहरीले कसको आदेश मान्ने भन्ने खालको कुरा आएको हुनाले म हाम्रो उप प्रमुख काठमाडौँ महानगरपालिकाको प्रमुखसँग पनि कुराकानी गर्न मैले चाहन्छु। नमस्ते म्याम, यो अलिकति मलाई बताइदिनुहोस् न, मैले नियम अलिकति बुझिनँ।
नमस्ते नमस्ते। हजुर हजुर
हुन त पत्रकारितामा लागेको म 38 वर्ष भयो, नियम अलिकति मैले बुझेन, नियम अलिक पस्टाइदिनुहोस् न, यो किन खोल्दै हुनुहुन्छ तपाईँहरूले बिग मार्टलाई?
हजुर। होइन, यो बिग मार्टलाई मात्र होइन, जस्तै खाद्यान्न भनेको त कोही पनि भोकै बस्न सक्दैन नि। हामीले अरू ड्रिङ्क्समा चाहिँ यो सबै बन्द।
यो बिग मार्टले खाद्यान्न मात्रै बिक्री गर्छ कि अरू पनि बिक्री गर्छ?
नै
अरू पनि स्टोरमा राखेको छ कि?
छैन छैन, खाद्यान्न मात्र।
पक्का हो?
अहिले मैले हेरेर आइसकेँ।
जाम्ने हेर्न हेर्नुहोस् न तपाईँ।
हजुर,
अनि यो प्रहरीले कसको आदेश मान्ने? सूचना त अहिले जारी भएको छैन।
हाम्रो यो होइन,
महानगरपालिकाको मान्ने कि तपाईँको जिल्ला प्रशासन कार्यालयको मान्ने?
होइन, खास स्थानीय सरकार भइसकेपछि महानगरको कोर्डिनेसनमा हामी किन जनता
यताबाट जस्तो महानगरले अस्ति भर्खर एउटा के छ भने उपत्यकाको मेयर साहबहरूले 15 दिने कर्फ्यू जारी गर्नुभएको थियो नि त।
कर्फ्यू होइन, निषेधाज्ञा
कर्फ्यू नै भन्नुभएको थियो, कर्फ्यू लगाउनु पर्छ भन्ने खालको कुराहरू पनि गर्नुभएको थियो।
उहाँले लगाउनु पर्छ भन्ने हाम्रो चाहिँ
तर जिल्ला प्रशासन कार्यालयले मानेन नि र 18 गतेदेखि एक हप्ताको लागि मात्रै लकडाउन गर्यो नि त, होइन?
होइन जिल्ला। हो, तर मैले के भन्न खोजेको भने त्यो लकडाउन त छँदैछ, त्यो गर्नु पनि पर्छ।
हजुर,
लकडाउन गर्नुपर्छ भन्दा पनि के छ भने मैले भन्न खोजेको लकडाउन मात्र पनि सबै कुरा होइन, बुझ्नु भएन?
होइन?
लकडाउन मात्र सबै कुरा होइन, जनतालाई खाना दिन त पर्यो।
जस्तो अस्ति 18 गतेको दिनमा भाटभटेनीले बिहान 7 बजीदेखि साँझ 7 बजीसम्म पसल खोलेको थियो,
यसैकोले त प्रश्न गर्यो नि त हामीले जनता।
होइन? खोल्यो। हामीले हिजो लाइभ लियौँ, लाइभ लिइसकेपछि भाटभटेनीको मार्केट बन्द भयो। तपाईँ यो बिग मार्टमा खाद्यान्न मात्रै छ त?
अहिले त मैले खाद्यान्न मात्र
यता आउनुहोस् न, हजुरको अलिकति नजर नपुगेर हो कि यो गिलास, सिसाको गिलासहरू खाद्यान्नभित्र पर्छ कि पर्दैन म्याम?
होइन, यो त पर्दैन। मैले भन्नु खोजेको उहाँ
अनि किन राख्नुभएको उहाँहरूले यो बाल्टिनहरू, यो खेलौनाहरू?
यो चाहिँ छुट्टै, अब उहाँले चाहिँ यो किन्न पनि आएको छैन अरे।
नै
मेन चाहिँ म्याक्सिमम् खानालाई मात्र उहाँले चाहिँ फोकस गरेको छ होइन, खानालाई मात्र फोकस गरेको छ। खाद्यान्नलाई जस्तै यहाँहरू अहिले राखिसकेको छ यहाँ हाम्रो यहाँका कर्मचारीहरूले।
हजुर
अब म पनि यहाँ किन्न आएको, एक त एउटा म उपमेयर भएर सबैले चिन्ने पनि छैन होइन, अब एउटा अनुगमन पनि हो एउटा, बुझ्नु
हजुर हजुर, नै हजुरको गाडी भइसकेपछि त उपमेयर आयो भन्ने खालको कुराहरू हुन्छ र डर पनि हुन्छ नि, उपमेयर किन आयो भनेर।
होइन। डर त हुन्छ, तर मैले भने मेन चाहिँ हाम्रो थिम चाहिँ खाद्यान्न रोक्नु भएन, 3 घन्टाको लागि
तर यो जुन जिल्ला प्रशासन कार्यालयले यो 18 गते बुँदा नम्बर 10 मा उल्लेख गरेको छ नि, मार्ट सुपर मार्केटहरू नखोल्ने भनेर जारी सूचना गरेको छ, त्यसपछि सूचना जारी भएको छैन नि त म्याम।
होइन। त्यसमा चाहिँ क्लियर के भएन भन्दाखेरि
प्रहरीले कसको आदेश मान्ने त अब?
होइन, अब महानगरपालिकाबाट चाहिँ सबैलाई त्यो इन्फर्मेसन पठाइदिन्छ, महानगर के भन्छ हाम्रो सबैलाई भन्दा पनि हाम्रो सिडिओलाई पठाइदिनुहुन्छ।
हजुर,
अनि सिडिओमा
नै सिडिओ साहबबाट आदेश नआउँदासम्म त प्रहरीले मान्ने कुरा आउँदैन नि त।
हो त, त्यो त हो, त्यो त हो, त्यो हो।
अनि
तर त्यो आधिकारिक रूपमा अब जानु कम्युनिकेसनको कमी देखेँ मैले सबभन्दा चाहिँ।
तर सूचना नआउँदासम्म खोल्न लगाउने, तपाईँ आफै किन्न आउने अलिकति नियम तपाईँले पनि मिचे जस्तो लाग्यो नि मलाई त।
हजुर, होइन, छैन छैन, अब हामी पनि त खानु पऱ्यो नि, म मनुष्य होइन र।
खानु पर्यो, अरू पसल पनि खुला छ नि त।
होइन, अरू पसल तर अरू यस्तो यहाँ भनेको डिस्टेन्समा राखेको छ, हेर्नुहोस्।
हजुर,
हामीले चाहिँ एकदम डिस्टेन्स यहाँ जस्तै सेनिटाइज गरेको छ, मास्क लगाएको छ, पटक्कै फुकालेको छैन, पन्जाहरू लगाएको छ होइन।
हामीले डिस्टेन्स लेभल गरेर आफ्नो सुरक्षित र जनतालाई आउने मान्छेलाई पनि सुरक्षितमा बेचुन् भनेर उहाँहरू सुरक्षित आफै पनि बस्नु भएको छ। उहाँहरूको पनि त रिस्क हो नि यो भन्नुको कारण, मैले भन्नेको कारण उहाँहरू आफै पनि रिस्क हो यदि त्यस्तो हो भने चाहिँ। त्यस कारण उहाँहरू आफै डिस्टेन्स
हामी पत्रकारहरू न भाटभटेनीको विरोधीमा छौँ न यो बिग मार्टको विरोधीमा छौँ, तर जसले खाद्यान्न मात्र बिक्री गर्नुहुन्छ र अन्य जुन तपाईँले देखाइने मैले प्लेटहरू भाटभटेनीमा मदिराहरू पनि छ, सिगरेटहरू पनि छ, लगायतका धेरै सामानहरू पनि छ नि, त्यसलाई स्टोरमा राखेर बेच्दा कसो होला?
छैन हो। होइन, त्यो चाहिँ त्यो मध्याह्न मदिरा त बेच्नै हुँदैन, हेर्नुहोस् राख्नै भएन।
राख्नै भएन नि त्यहाँ।
अब उहाँले चाहिँ त्यहाँ सिलै गरिदिएको छ, अहिले तपाईँले हेर्नुभयो होला होइन, सिलै गरिदिएको छु मैले चाहिँ उनीहरूलाई के उहाँले के यो मदिराको चाहिँ पूर्ण रूपमा बन्द गर्नु। भाटभटेनीमा म हिजो दिउँसो गएको कारणले उहाँले मलाई प्रश्न गरे, के प्रश्न गरे, भाटभटेनीसँग चाहिँ बेच्न मिल्ने बिग मार्ट किन बिग मार्टमा किन खाद्यान्न बेच्न नमिल्ने उपमेयरज्यू भनेपछि भाटभटेनीलाई जस्तो नियम लाग्छ अरूलाई पनि त त्यही नियम हो नि त।
तर सूचना जिल्ला प्रशासनमा सूचना आएको छैन, सूचना नआउँदाखेरिसम्म बेच्न पाएन नि, किन बेचिरहेछ त, किन खोलिरहेछ?
पाएन, त्यो त पाएन। होइन, यस्तो छ, होइन, हाम्रो महानगरपालिकाको चाहिँ 3 घन्टा चाहिँ खोल्न पाउने चाहिँ निषेधाज्ञामा पनि 3 घन्टा खोल्न पाउने हाम्रो निर्णय नै छ।
तपाईँ अनुगमनमा आउनुभएको छ,
अहिले भर्खर मैले सचिवज्यूसँग पनि सोधेँ, निषेधाज्ञा
त्यो निर्णयमा के भाटभटेनी बिग मार्ट भन्ने उल्लेख छ?
होइन त्यस्तो भनेर सोधेको छ, खोज्यो त्यो त्यस्तो यस्तो नामै कोरेर चाहिँ छैन। खाद्यान्न चिज चाहिँ बिहान 9-10 बजीसम्म चाहिँ खोल्न मिल्छ भने
तर जिल्ला प्रशासन कार्यालयले 18 गते जारी गरेको सूचनामा बुँदा नम्बर 10 मा स्पष्ट उल्लेख गरेको छ नि म्याम।
होइन, एउटा कुरा त्यो होइन, त्यो प्रश्न कुरा लेखेको होला, तर हाम्रो उपमेयर भएकोले हाम्रो निर्णयलाई हामी पालना गर्छौँ। यहाँका जनतालाई त खाद्यान्न त दिनु पर्यो, तर होइन, खानै नपाउने भयो भने कसरी हुन्छ?
नै तपाईँको नियम तपाईँले पालना गर्ने र तपाईँको नियम जिल्ला प्रहरीले पालना गर्ने कि नगर्ने त?
होइन, गर्नुपर्छ। हामी त भनिसक्यो अहिले पनि मैले
अनि सिडिओ कार्यालयको एउटा सूचना आउँछ, तपाईँको सूचना एउटा आउँछ, प्रहरी अन्यल पऱ्यो नि त।
होइन, यस्तो छ, अब होइन सिडिओ साहेबसँग मैले कुरा गरेको छु।
हजुर
कुरा गर्दाखेरि अब पत्राचार उहाँले पक्कै पनि गर्नुहुन्छ होला होइन। खाद्यान्न चाहिँ बेच्न मिल्ने, यदि चाहिँ त्यस्तो मदिरा पान चुरोटहरू बेचेको देख्यो भने एकदमै
हजुर, खेलौनाहरू जस्तो प्लेटहरू देखाएँ मैले।
अहिले प्लेटहरू यिनीहरू सबै कोड गर्नु पर्यो। लेख्ने बेला पनि एउटा चाहिँ आधिकारिक रूपमा चाहिँ कोड गरेर खेलौना भयो, प्लेट भयो होइन, त्यसपछि आएर मदिरा भयो, यिनीहरू चाहिँ रोक्नुपर्छ।
हजुर,
यिनीहरू बाहेक अरू खाद्यान्न चाहिँ बेच्न पाउनु पर्यो। तर यदि कुनै हालतमा चाहिँ कसैले चाहिँ मदिरा बेचेको देख्यो भने त्यसमा चाहिँ कडी कराउ चाहिँ निर्देशन हुन्छ भन्ने कुरा चाहिँ एउटा एक पोइन्टमा लेखिदिनु पर्यो। खालि निषेधाज्ञा भित्रमा चाहिँ कुनै केही खोल्न पाउँदैन भने त यहाँ त भयावह अवस्था आउँछ। खानु त पऱ्यो नि त सबै जनताले
नै त्यो खाद्यान्न पसल खुल्ला गर्ने भनेकै छ नि, तर 10 नम्बरमा त यो जस्तै भनौँ न जुन सूचना छ नि त्यसमा बिग मार्ट पनि पर्यो, तपाईँको डिपार्टमेन्ट स्टोर पनि पर्यो, भाटभटेनी पनि पर्यो नि।
छ। त्यस पऱ्यो
त्यो सूचनालाई आधार मानेर प्रहरीले काम गरिरहेछ।
हजुर
प्रहरीले के भनिरहेछ भने हामी जिल्ला प्रशासन कार्यालयको सूचना मान्छौँ, तर त्यसलाई टेकेर महानगरपालिकाले अगाडि बढिरहेको छ, हामी कसको निर्देशन मान्ने?
त्यो चाहिँ हो, त्यो चाहिँ हो। के त्यो के भयो त? कम्युनिकेसनको कमी भयो। मैले तपाईँलाई भन्नु पऱ्यो कम्युनिकेसनको। अब तुरन्त मैले सचिवलाई भनेको छु, तुरन्त सिडिओसँग कुरा गर्नुहोस्, खाद्यान्न चाहिँ बेच्न पाउने होइन। यो अरू चाहिँ भर्खर अहिले तपाईँले आजभित्र, आज त शनिबार भयो, भोलिभित्रमा आउँछ
सूचना आज आउँछ, अनि सूचना नआउँदासम्म यसरी त बेच्न त पाएन नि म्याम।
होइन। उहाँहरू अब बेचिरहेको मान्छे बजार पनि त्यति आइरहेको छैन अहिले, मिलाइरहेको
नै तर सूचना नआउँदासम्म बेच्न पाएन नि, नियमको विपरीत भएन र
होइन। अघि मैले चाहिँ खाद्यान्न चाहिँ बेच्न पाइन्छ, अब हाम्रो टेके नि त, हाम्रो महानगरमा के टेके त भन्दा खाद्यान्न बेच्नु
प्रहरी आएर बन्द गर्न सक्छ सक्दैन?
अहिले। अब अहिले चाहिँ मेरो विचारमा सक्दैन के 10 बजे उहाँहरू 10 बजे 10
किन सक्दैन? होइन, सूचना अर्को आएको छैन जिल्ला प्रशासनबाट, त्यो सूचनालाई आधार मानेर प्रहरी आउन सक्छ नि त।
हजुर हजुर होइन, अहिले पठाइदिनु भनेको छु मैले, होइन सिडिओ साहबलाई पठाइदिनु भनेको छु, अब उहाँले पठाइदिनुहुन्छ होला। आज शनिबार भएको भए पनि म निर्देशन दिन्छु उपमेयरज्यू भन्नुभएको छ।
मतलब कति 1-2 घन्टासम्म पुग्छ?
अब आउँछ होला हजुर, 1-2 घन्टामा आउँछ। अब उहाँहरूको पनि बन्द हुने टाइम भइसकेको छ, बिहानभरि मात्र खोल्ने हो।
हजुर,
त्यसकारण हामी खाद्यान्न चाहिँ हामी
सूचना आज जारी भएन सम्बन्धित प्रहरीलाई भनेदेखि भोलि खुल्दैन।
खोल्दैन, त्यो त खोल्दैन। सूचना त प्रहरीलाई जारी गर्नु पऱ्यो नि त होइन। जारी गरिसकेपछि अनि चाहिँ उहाँहरू पनि आनन्दसँग ढुक्कसँग चाहिँ यो पसलहरू खोल्न पाइन्छ।
हस्, धन्यवाद। हस्, त्यसमा तपाईँ सुनिहाल्नुभयो, हाम्रो काठमाडौँ महानगरपालिकाको उपप्रमुख हुनुहुन्थ्यो सुप्रभा खड्कीजी, उहाँसँग पनि हामीले कुराकानी गऱ्यौँ र बिग मार्ट यो तपाईँले देखाउँदैछु मैले, यो बिग मार्ट महाराजको बिग मार्ट, यो बिग मार्टको विषयमा अहिले प्रहरी अन्यलमा परेछन्, काम गरौँ कि नगरौँ भन्ने पक्षमा छन्। किनभने काम गरौँ भने महानगरपालिका स्थानीय सरकारको दबाब प्रहरीलाई पर्छ, के थाहा भोलि सरुवा पनि हुनसक्छ र भोलि कुनै लिखित जवाब दिनु स्पष्टीकरण दिनुपर्ने पनि पर्ने होला। तर काम नगरे भने जिल्ला प्रशासन कार्यालयको आदेश नै जारी छ। त्यसो भए यो देखाउनको लागि तपाईँलाई म आज यो महाराजगञ्जको तपाईँको यो बिग मार्टमा आएको छु र हामीले हिजो लाइभ दिइसकेपछि आज भाटभटेनीले पसलभित्र, आफ्नो मार्टभित्र, आफ्नो डिपार्टमेन्ट स्टोरभित्र कुनै पनि ग्राहकलाई पठाएको चाहिँ छैन, तर बाहिरबाट नै सामान दिने काम गरिरहेको छ। त्यो भन्दै म तपाईँहरूसँग आज बिदा हुन चाहन्छु। भोलि हेरौँ, आज जुन हाम्रो महानगरपालिकाको प्रमुखले जुन भन्नुभयो सूचना आज जारी हुन्छ, सम्बन्धित प्रहरीलाई सूचना पुग्छ भन्ने खालको कुराहरू पनि उहाँले गर्नुभयो। यदि सूचना पुगेन भने, आज सूचना पुगेन भने भोलि प्रहरीले यस्ता मार्टहरू बन्द गर्छन् भन्ने खालको कुराहरू पनि आएको छ। यही भन्दै तपाईँहरूसँग बिदा चाहन्छु। केही थप भए जोडिदिन्छु। अहिलेलाई नमस्कार।